मनसँग मनको
जोडेर नाता
नछुट्ने गरी
लिएर आशा,
मनसँग मनको
जोडेर नाता
नछुट्ने गरी
लिएर आशा, सबै वर्ग जाति जहाँ पनि
आफ्नै माटो आफ्नै पानी।
रेडियो कुटुम्ब,
रेडियो कुटुम्ब,
रेडियो कुटुम्ब,
रेडियो कुटुम्ब।
पैयुँगाउँपालिका वडा नम्बर 4 का नेकपा एमालेका उम्मेद्वार महेन्द्र श्रेष्ठ, जो वडा अध्यक्षमा विजय हुनुभएको छ, उहाँसँगको कुराकानीलाई जोड्दैछौँ। महेन्द्रजी, यहाँलाई हार्दिक बधाई छ।
हजुर, धन्यवाद।
यहाँले वडा नम्बर 4बाट नेकपा एमालेको तर्फबाट उम्मेदवारी दिनुभएको थियो र विजय प्राप्त गर्नुभएको छ। अहिले कस्तो महसुस हुँदैछ विजय प्राप्त भइसकेपछि चाहिँ?
यो विजय विकाससँग सम्बन्धित छ, त्यसकारण चाहिँ म खुसी हुनु स्वाभाविक हो र जनता पनि त्यही खुसीको पक्षमा छन्, किनभने एउटा नेतृत्व जुन खालको नेतृत्व आउनुपर्ने थियो त्यो नेतृत्व अहिले पैयुँगाउँपालिका वार्ड नम्बर 4 ले पाएको छ। त्यसकारण म लगायत मेरो टिम, यहाँको समस्त जनता खुसी छन्।
खास गरेर अब त्यहाँको विकासका लागि अनि त्यहाँका जनताहरूलाई सम्बोधन गर्नका लागि चाहिँ तपाईँले के गर्ने योजना बनाउँदै हुनुहुन्छ?
मेरो योजना भनेको रोजगार, विकास र समृद्धि तिनवटा समानान्तर रूपमा अगाडि लाने मेरो विचार छ। त्यसपछि मैले आइटीको जमाना भएको हुनाले विकासलाई चाहिँ समानान्तर रूपमा विकास गर्ने र दक्ष र अदक्ष कामदारको रूपमा चाहिँ यहाँ युवाहरूलाई चाहिँ रोजगार दिलाउने, अनि त्यसपछि यहाँका भएका विकासहरू छन् जुन चाहिँ आधुनिक खालको विकास, त्यसलाई चाहिँ सम्बोधन गर्ने, कृषिलाई आधुनिक कृषिमा चाहिँ परिणत गर्ने र सञ्चारलाई त्यही खालको व्यवस्थापन गर्ने, खानेपानीलाई त्यही खालको व्यवस्थापन गर्ने र समग्र भन्दाखेरि अब अन्तर्राष्ट्रिय स्तरमा जुन खालको विकासको चाहिँ अहिले चाहिँ माहौल अथवा अगाडि बढिरहेको छ त्यसलाई चाहिँ फलो गर्दै हामीले यो वार्ड नम्बर 4लाई आधुनिक विकासको तर्फ अगाडि लाने मेरो योजना छ।
अहिलेको निर्वाचनमा अधिकांश सहभागिता चाहिँ महिलाहरूको र वयोवृद्धहरूको देखियो। यसको कारण भनेको के थियो भने युवाहरू विदेशतिर पलायन भएका छन्, नेपालमा गरेर खानका लागि अलिकति समस्या छ अथवा यहाँ कम सम्भावनाहरू देखिएको छ।
हजुर
र यहाँ पनि केही समय अघिसम्म जापानमा हुनुहुन्थ्यो। जापानमा कामलाई निकै ठुलो प्राथमिकता दिइन्छ, सानो ठुलो भनिन्न, र उनीहरू धेरै प्राथमिकतामा राखेर काम गर्छन् जापानिज नागरिकहरू।
हजुर
त्यो कुरा त्यहाँ सिकेको कुराले पनि यहाँको आफ्नो विजय भएको ठाउँमा प्रयोग गर्दै हुनुहुन्छ होला, त्यसको प्रभाव कस्तो रहनेछ?
हजुर, ठिक कुरा उठाउनुभयो। म नेकपा एमाले जापान प्रवास कमिटी राष्ट्रिय कमिटीको अध्यक्षको नाताले पनि मैले के कुरा गर्न पर्ने हुन्छ भने जापान यस्तो देश हो जहाँ आफू झुकेर संसारलाई झुकाएको देश हो। त्यो आफूको जुन अनुशासन छ, जुन खालको चाहिँ त्यहाँको त्याग छ, जुन खालको त्यहाँको चाहिँ अब विकास छ, त्यसलाई चाहिँ मैले चाहिँ देखेको छु, प्रष्ट रूपमा त्यहाँ भोगेको छु। त्यसबाहेक पनि मैले युरोप, अमेरिकाको हरेक ठाउँको चाहिँ विकासलाई चाहिँ मैले त्यहाँ आफूले चाहिँ देखेको। त्यस कारणले पनि मैले के भन्न चाहन्छु भने त्यो देखेको हिसाबले पनि यहाँका युवाहरूलाई त्यो खालको विकासमा त्यहाँ समर्पण गराउने, त्यो खालको अनुशासन सिकाउने, त्यो खालको जिम्मेवारीमा चाहिँ दिने र समग्र भन्दाखेरि रोजगारलाई सबभन्दा पहिलो कुरा भनेको रोजगारलाई चाहिँ यहाँ चाहिँ स्थापित गर्ने र कुनै पनि अब मध्यपूर्वदेखि मध्य एसियासम्ममा जहाँ जुन खालको अहिले युवाहरू गइरहेका छन् त्यसलाई रोक्ने र यो ठाउँको विकास, मैले अघि नै भने रोजगार र विकास सँगै जोडेर लाँदाखेरि अहिले अब चलन चल्तीमा आएको मलेसिया, दुबई, कतारी कहीँ पनि अब मेरो वार्ड नम्बर 4बाट जाने छैनन्। यो मेरो प्रतिबद्धता हिजो थियो, आज छ र भोलिदेखि यो कारणमा हामी लाग्दैछौँ। युवाहरू पलायन हुने भन्दा पनि युवाहरूलाई कसरी स्थापित गर्ने र विकास निर्माण कसरी युवाहरूलाई संलग्न गर्ने भन्ने कुरा मेरो एकदम ध्यान गइरहेको छ। म त्यो कार्यनीति बनाउँदैछु।
जस्तो विश्वमा जापान चाहिँ अर्थतन्त्रमा दोस्रो तेस्रो नम्बरमा छ।
हजुर
अब पर्वतको हुवास पनि एउटा सम्भावनाको हिसाबले फराकिलो र त्यो अलिकति मिलेको ठाउँ पनि देखिन्छ, पानीको पर्याप्त सुविधा पनि छ त्यहाँ, नजिकै खोला बगिरहेको छ, सम्भो ठाउँ, र यसभन्दा अगाडि पनि त्यहाँ विकासको क्रमले चाहिँ अलिकति फड्को मारेको ठाउँ नै हो त्यो।
हो, हजुर हजुर
अब त्यहाँ चाहिँ खास गरेर यो यो काम चाहिँ मैले गर्छु, यहाँ सम्भावनाहरू चाहिँ यो हो भनेर के देखिरहनु भएको छ?
हजुर। अब मैले सबभन्दा पहिला कुरा के भने अब संसार अर्थतन्त्रमा चाहिँ निर्भर गरिरहेको छ। अहिले मैले आर्थिक विकास कसरी गर्ने भन्ने कुरा मैले यहाँका अब ब्याङ्करहरूसँग नि अब अर्थविदहरूसँग सल्लाह गर्दैछु र मेरो आफ्नो खालको भिजन पनि छ। दोस्रो कुरा के भने हामीले अब कर प्रणालीलाई चाहिँ पहिलो प्राथमिकतामा राख्नेछौँ, ठेकदारी प्रथालाई अन्त्य गर्नेछौँ, त्यसपछि रोजगारलाई चाहिँ सिर्जना गर्नेछौँ र समग्र भन्दाखेरि के हो भने अब बाटो निर्माण, कृषि क्रान्ति कुराहरूदेखि लिएर कसरी चाहिँ जनतालाई चाहिँ सजग बनाउने र गाउँदेखि बजारसम्म कृषिलाई चाहिँ यहाँ कृषिबाट उत्पादन भएका ती नगरी बालीहरू चिजहरूलाई चाहिँ यहाँ बजारसम्म ल्याउने त्यो व्यवस्थापन गर्ने र कृषकहरूलाई त्यो खालको चाहिँ सुविधा दिने र युवाहरूलाई चाहिँ अत्यन्तै दुई खालको दक्ष र अदक्ष खालको युवाहरूलाई चाहिँ त्यहाँ रोजगारमा संलग्न गराएर विकास निर्माणमा लाग्ने मेरो योजना छ। त्यसको लागि चाहिँ यहाँको आन्तरिक स्रोतहरू परिचालन गर्ने, बाह्य स्रोतहरू परिचालन गर्ने होइन, त्यसपछि अब सङ्घ संस्थाहरूबाट लिने सुविधाहरू त्यसलाई प्रयोग गर्ने र समग्रमा चाहिँ आर्थिक विकासलाई चाहिँ एक खालको चाहिँ परिमार्जन गर्दै उन्नत खालको चाहिँ विकासमा हामी लाग्नेछौँ। त्यही नै मेरो प्रमुख दायित्व।
चर्चा बटुल्ने चाहना चाहिँ एकातिर हुन्छ, त्यो सबैले चाहन्छन् पनि, र सँगसँगै पारिवारिक स्थिति, आफ्नो आर्थिक अवस्थाको कुराहरू र आफ्नो जीवन निर्वाह गर्ने कुरा पनि एकातिर हुन्छ।
हजुर
अब जापानमा करिब 2-4 लाख त मासिक कमाउनु हुन्थ्यो नै होला यहाँले, होइन?
हजुर
अब अहिले चाहिँ अब एउटा जागिरको हिसाबले भन्दा पनि एउटा पदीय हिसाबले जिम्मेवारी त छ नै, 15-18 हजार, 20 हजार, 25 हजारको कुरा होला, होइन?
हजुर हजुर हजुर
अब यसले चाहिँ तपाईँलाई त्यहाँ टिकिरहनका लागि कतिको मद्दत गर्छ अथवा टिकिरहनु हुन्छ कि हुँदैन भन्ने प्रश्न पनि होला, यसको जवाब चाहिँ के हो?
हजुर। अब मैले तपाईँलाई सर्वप्रथम यही एफएम बारेमा के चाहिँ घोषणा गर्न चाहन्छु भने मैले यहाँ पाउने सुविधा जुन छ 15-18 हजारको त्यो म लिने छैन, किन म आफू नै आन्तरिक रूपमा चाहिँ आफ्नो आर्थिक स्रोत बलियो भएको कारणले मलाई म त्यो लिन चाहन्न। र दोस्रो कुरा के भने म टिकिरहन लागि मेरो आफ्नै पारिवारिक स्रोत छ, त्यो बाह्य स्रोत पनि छ, आन्तरिक स्रोत छ। त्यस कारण स्रोतको हिसाबले चाहिँ म मेरो बलियो मजबुत भएको हुनाले अब मलाई टिकिरहनलाई चाहिँ समस्या छैन। त्यस कारणले मैले भन्दैछु म इमान्दार साथ कर्मठ एउटा चाहिँ विकास प्रेमी हिसाबले म अगाडि बढ्नेछु, जसले चाहिँ यहाँ समाजमा देखिने गरी, सुनिने गरी र बुझिने गरी विकासको लहर अब केही दिनमा सुरु हुनेछ। यो मेरो प्रतिबद्धता हो।
नेपाल सरकारले स्थानीय तह अन्तर्गत गाउँपालिकाको वडा अध्यक्षका लागि दिने जुन श्रम सेवा सुविधा अथवा तलबको कुरा हुन्छ त्यो केही पनि लिनुहुन्न।
त्यो म लिने छैन। मैले अहिले तपाईँलाई पहिले तपाईँ यहाँ एफएम मार्फत मैले पहिले घोषणा गरेको छु, मैले कुनै पनि सुख सुविधाहरू म लिने छैन।
एकदमै गुड, एकदम राम्रो कुरा गर्नुभयो। अझै बढी आशा गर्न सकिने ठाउँ रह्यो। अब यहाँ पहिलोपटक नेतृत्वमा आउँदै हुनुहुन्छ र नेकपा एमाले पर्वतको पैयुँ क्षेत्रमा र विशेष गरी अहिले यहाँले विजय प्राप्त गर्नुभएको ठाउँमा चाहिँ नेकपा एमाले पहिले पनि केही नेतृत्व पाएको अवस्था हो र त्यति धेरै प्रगति हुन सकेन भन्ने जनगुनासाहरू पनि आए।
हजुर,
अब यसलाई चाहिँ तपाईँले कसरी चिर्नुहुन्छ?
तपाईँले अत्यन्तै गहन प्रश्न उठाउनुभयो मलाई। अब यो नेकपा एमालेको एक खालको बाहिरी बुझाइ छ, त्यो के भने नेकपा एमाले मजबुत छ, सङ्गठन सुदृढ छ भन्नेको पनि प्रमाण अहिले जुन हामीले यस्तो अवस्थामा पनि नेकपा एमाले यो यस्तोमा आइपुग्यो। यसको लागि चाहिँ के भने यहाँको सङ्गठन नै सबभन्दा ठुलो महत्त्वपूर्ण कुरा हो। अर्को कुरा नेकपा एमालेको नीति नै सबभन्दा प्रमुख कुरा हो। तेस्रो कुरा के भने नेकपा एमाले लिएको जुन खालको माथिदेखि तलको नीति छ, युवा रोजगार, शैक्षिक स्तर, आर्थिक स्तर, त्यसपछि सामाजिक सुधार कुराहरू, त्यसपछि अनुशासनका कुराहरू, कृषिमा लाग्ने कुराहरू, वृद्ध वृद्धालाई सम्मानका कुरा, धेरै कुराहरूलाई चाहिँ हामी सम्मेलन गर्दै यो समाजलाई कसरी विकास गर्ने, यो उन्नत खालको विकास कसरी गर्ने, समाजलाई कसरी प्रगति लाग्ने र आर्थिक रूपमा कसरी चाहिँ अगाडि बढ्ने भन्ने कुरामा नेकपा एमालेको जुन खालको धारणा छ त्यसलाई नै अहिले चाहिँ हामीले फलो गर्दै म पनि त्यही खालको नीतिहरू तयार गर्दै अगाडि बढ्ने कुरामा म यहाँसम्म चाहिँ यो एफएम मार्फत भन्न चाहन्छु। अर्को कुरा के भने नेकपा एमालेको नीति जुन कार्यक्रम छ, नेकपा एमाले भित्र भएको जुन इमान्दारिता छ, नेकपा एमाले भित्र भएको जुन खालको चाहिँ एउटा साङ्गठनिक कुराहरू छन्, यसले पनि के गर्छ भने समाजलाई रूपान्तर गर्नलाई सहयोग गर्नेछ, त्यसले पनि सङ्गठनलाई विस्तार गर्नेछ र समग्रमा पैयुँको वार्ड नम्बर 4 एउटा चाहिँ नमुना वार्डको रूपमा चाहिँ स्थापित हुनेछ। यो नै हाम्रो चाहिँ यहाँको चाहिँ पार्टीको मेरो र अब यो यहाँ यो समाजको चाहिँ यो प्रतिबद्धता।
महेन्द्रजी, तपाईँले कतिको होमवर्क गर्नुभयो, कस्तो रस्साकसी भयो यो चुनाव जित्नका लागि, कसरी लागिरहनु भएको थियो, त्यतिखेरको सिनारियो चाहिँ यसो बताइदिनुहोस् न।
अब त्यो के हो भने चुनाव स्वाभाविक चुनाव चाहिँ सजिलो छैन। जुन कुन जहाँ जस्तो नेकपा माओवादी केन्द्र र नेपाली काङ्ग्रेसको यहाँ जुन सरकारको सहकार्य भयो, अपपवित्र गठबन्धनलाई चिर्नलाई चाहिँ के थियो भने एउटा चाहिँ राजनीतिक कुराहरू ल्याउनु पर्थ्यो, अर्को चाहिँ सामाजिक कुरा ल्याउनु पर्थ्यो, अनि अर्को कुरा के थियो भने यो आर्थिक कुराहरू ल्याउनु पर्थ्यो। त्यस कारण अब सहज त थिएन, किन चुनावी मामला उत्रेपछि त्यहाँभित्रका धेरै कुराहरूलाई चिर्दै चिर्दै जानुपर्ने थियो र अब हामी त्यही अनुसार लाग्यो, म लागेँ, मेरो सङ्गठन त्यसरी लाग्यो, हाम्रो चाहिँ प्रचार समिति त्यसरी लाग्यो र हामीले चाहिँ यो चुनाव युवा चारमा चाहिँ हामीले आफ्नो बहुमत अत्याधिक चाहिँ मत पाएर हामी विजय हुन सफल भयौँ। भने यसको लागि चाहिँ तयारीदेखि मैले धेरै कुराहरू गर्नु पर्यो। अब विगत लामो समयदेखि राजनीति गरेको कारणले पनि यो समाजमा म अब केही क्षण एउटा भूगोलको कारणले चाहिँ विदेशी गए पनि विदेशमा पनि मेरो कर्म क्षेत्र कार्यक्षेत्र भनेको राजनीति थियो, त्यस कारणले पनि जनताहरू यहाँ विश्वस्त थिए। अब त्यो नै आधार प्रमुख थियो भने दोस्रो कुरा सङ्गठन एकदम मजबुत भएको हुनाले पनि अब चुनावी माहौलमा जाँदाखेरि हामीलाई त्यति धेरै ठुलो प्रतिस्पर्धा गर्नु परेन, जसको चाहिँ महत्त्व नै तपाईँलाई देखिरहेको थिएँ। दुईवटा विपक्षी दलका चाहिँ मत र मेरो मत हेर्दा पनि तपाईँ थाहा पाउनुहुन्छ अझै हामी अझै बढी छौँ। त्यस कारणले चाहिँ अब त्यति धेरै दुःख गर्न परेन भन्दा पनि हामी एउटा चाहिँ यो अभियानमा लागेका थियौँ, त्यो अभियानले हामीलाई चाहिँ निर्वाचन जित गर्न सजिलो बनायो।
जस्तो महेन्द्रजी त्यो ठाउँमा अथवा सँगै अहिले विजय गरेको वडा र आसपासका वडाहरूमा केही सामाजिक कार्यहरू जस्तो अर्थ सङ्कलनका लागि ज्ञान महायज्ञ गर्ने कुराहरू अथवा विद्यालयको स्वर्ण महोत्सवमा रकम सङ्कलन गर्ने कुराहरू र कुनै ठाउँमा लगाएर विकास गर्ने कुराहरूका लागि पनि धेरै खालका त्यस्ता इभेन्ट बेसका कार्यक्रमहरू त्यहाँ भएको हामीले पनि जानकारी पायौँ, तर त्यसको अन्ततः राम्रो रिजल्ट आउन सकेन। यस्ता कुराहरू र सँगसँगै जितेका अथवा नजितेका पार्टीका त्यहाँ स्थित स्थानीय तहका नेताहरूसँगको समन्वय पनि सफल हुनका लागि एउटा जरुरी हुन्छ। यसका लागि चाहिँ तपाईँ कसरी समन्वय गरेर अगाडि बढ्नुहुन्छ?
अब पहिलो कुरा के भने म भूगोल बाहिर भएको क्षेत्रबाट पनि मैले यहाँ सङ्गठनलाई कसरी परिचालन गर्ने, त्यसपछि विकास निर्माण कसरी संलग्नता गर्ने भन्ने कुराहरू तपाईँले भने चाहिँ चाहे शिक्षा क्षेत्रमा होस्, चाहे सामाजिक क्षेत्रमा होस्, चाहे चाहिँ रोजगार चाहिँ मतलब चाहिँ यो भूकम्प पीडितको क्षेत्रमा होस्, होइन, हरेक ठाउँमा म जसरी लागेँ मेरो ठाउँमा लागेँ। अब यो सायद अहिले भनिरहनु जरुरी पनि देख्दैन, किनभने मेरो सहयोग मेरो चाहिँ भूमिकाको बारेमा यो समाजले बेसगरी धेरै बुझिने गरी चाहिँ जानेको छ। अब बाँकी रहेको अब यसपछिको चाहिँ मेरो कार्यक्रम कस्तो हुनेछ भने हरेक पार्टीसँग समन्वयकारी भूमिका हुनेछ। म निर्वाचित भइसकेपछि त्यहाँ चाहिँ कुनै राजनीतिक दलको चाहिँ कारणले चाहिँ हामीले चाहिँ पछाडि पार्ने त्यस्तो कुरा गरिने छैन। अब समग्रमा चाहिँ म वार्ड नम्बर 4 को एक खाल म नेतृत्वमा आइसकेपछि यहाँ दल विशेषको कारणले राजनीतिक कारणले अब कसैलाई चाहिँ पक्षपात गरिने छैन। समग्रमा चाहिँ समानान्तर खालको विकासको लागि सबै युवाहरूलाई परिचालन गरिन्छ। अनि समन्वयको पार्टीले चाहिँ एउटा दलले अर्कोसँग समन्वय गर्ने भूमिका विषयमा पनि पार्टीले जे निर्देशन दिन्छ त्यो म त्यसलाई जरुरी चाहिँ पछ्याउनु जरुरी छ र त्यो म एउटा चाहिँ नेकपा एमालेको कर्मठ र चाहिँ इमान्दार कार्यकर्ता भइसकेले त्यो पार्टीको चाहिँ निर्णयलाई पनि हामीले चाहिँ मैले मान्नुपर्ने हुन्छ। सँगै पार्टीको निर्णयलाई मान्दै जाँदाखेरि समाज विकासको लागि समाजको रूपान्तरलाई हेर्ने दृष्टिकोणमा चाहिँ केही फरक आउन सक्छ, त्यसलाई चाहिँ मैले समाधान गरेर लानेमा म चाहिँ आफू तयार छु र म त्यो खालको भूमिका निर्वाह गर्दैछु।
हस् महेन्द्रजी, यो समयका लागि धन्यवाद। यो बोलीमा, यो तपाईँसँगको कुराकानीमा जस्तो खालको ऊर्जा छ, त्यो ऊर्जा चाहिँ तपाईँले आफूले विजय गरेको ठाउँमा लगाउनुहुनेछ र सँगसँगै तपाईँले सिकेको कुरा र त्यहाँ लगानी गर्ने कुरालाई चाहिँ अन्य तपाईँको पैयुँ गाउँपालिकाको सबै वडाहरूमा पुर्याउनुहुनेछ र त्यो खालको समन्वय हुनेछ।
हजुर हजुर
त्यहाँका स्थानीयहरूले तपाईँलाई दिएको भोट खेर गयो भन्ने तपाईँले पार्नुहुने छैन भन्ने हाम्रो पनि विश्वास छ।
हजुर
अन्तमा फेरि पनि धेरै धेरै यहाँलाई बधाई छ जित्नु भएकोमा।
हजुर
जित्नु ठुलो कुरा होइन, जितिसकेपछि त्यसको प्रतिफल आउने गरी काम गर्नु थप ठुलो कुरा हो। यसमा लाग्नुहुनेछ भन्ने हाम्रो विश्वास छ।
हजुर
यो समयका लागि यहाँप्रति हामी आभारी छौँ।
यहाँलाई धन्यवाद। विशेष गरी अब यो एफएम परिवारलाई विशेष धन्यवाद, सहित तपाईँलाई धन्यवाद दिन चाहन्छु। दोस्रो कुरा के भने जाँदै भन्दा मैले के भन्न चाहन्छु भने अब यो वार्ड नम्बर 4 पैयुँ गाउँपालिका वार्ड नम्बर 4 देखिने गरी, सुनिने गरी, बुझिने गरी विकास हुनेछ। यसलाई चाहिँ अत्यन्तै आइटीको जमाना भएको हुनाले यो आधुनिकीकरणमा चाहिँ हामीले चाहिँ यसलाई चाहिँ बढी प्रोत्साहित गरिनेछ। यो नै म यो एफएम मार्फत घोषणा गर्न चाहन्छु।